कायम गर्न पत्रकार सम्मेलनमा आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा न्यानो अभिवादन, ज्वजलपा, नमस्ते। अस्ति चैत 24 गते हाम्रो जुन शान्तिपूर्ण सांस्कृतिक र्याली गरेको थिए, जुन यो देश बहुल राष्ट्र भएको देश हो, त्यो बहुल राष्ट्र भएको देशमा एकल चिन्तन सोच भएका एकल जातिले चलाएको राज्य बनाइयो, एकल राज्यले देश चल्दैन भनेर हामीले चाहिँ सांस्कृतिक आन्दोलन गरेको थियौँ। बसन्तपुरमा जनप्रदर्शनको लागि हामी सबै र्यालीमा गइरहेको थियौँ र जसरी हामी सांस्कृतिक आन्दोलनमा जाँदा जाँदै जब भद्रकाली पुग्यौँ, त्यो भद्रकालीमा निषेधित क्षेत्र बनाइयो। त्यो निषेधित क्षेत्रमा जुन प्रहरी प्रशासनले जसरी मन लागेको ठाउँमा चाहिँ राज्यले निषेधित क्षेत्र गर्न पाइँदैन, तपाईँहरूले हामी यो भद्रकाली घुमेर जानुपर्छ भनेर मैले कुरा राखेँ। कुरा राख्दाखेरि होइन, तपाईँ माथिको आदेश हो, तपाईँ यताबाट जानुहोस् भन्नुभयो। हामीले के भन्यो कि सांस्कृतिक अतिक्रमण गर्न पाइँदैन है तपाईँले, हाम्रो संस्कारमा उल्टा घुम्ने संस्कार छैन, हामी मन्दिर सुल्टै घुम्छौँ भने उहाँले छोड्नु भएन। जुन प्रहरीले जुन किसिमको ज्यादती देखाउनु भयो र हामी सुल्टै घुम्छौँ भनेर सुल्टा गयौँ र त्यहाँ चाहिँ प्रहरी दमन गरियो। हामी उत्पीडित राष्ट्रहरूमाथि जसरी विभेद गरिएको छ, दमन गरिएको छ, हुनाहुनै हाम्रा गुरु जुन बौद्ध मार्गी भिक्षुलाई शुद्ध लात हानिएको छ, त्यो बौद्ध मार्गी भिक्षुलाई मात्र लात हानिएको हेर्नु, हामी हाम्रो धार्मिक आस्थामाथि लात हानिएको छ, त्यसको विरुद्धमा आज हामीले चाहिँ यो पत्रकार सम्मेलन गरेका हौँ। त्यति मात्र गरिएन, हाम्रा सांस्कृतिक बाजाहरू फुटाइयो। जुन सांस्कृतिक रूपबाट आन्दोलनमा जुन बाजा गाजा सहित आएको थियो त्यो बाजा लुटिएको छ र झाँकीहरूको लुटेर त्यहाँ झाँकीहरूलाई नै पिटिएको छ। यो राज्य हाम्रो उत्पीडन राष्ट्रहरूका लागि राज्य होइन भनेर प्रमाणित गर्नुभएको छ। मात्र ब्राह्मणवादी सोच भएका वादहरू, जुन नराम्रो वाद भएका कुनै जातिलाई हामीले गाली गरेको छैन, सबै जातिहरूमा नराम्रो वाद हुन्छ। अहिले राज्य चलाएको एकलवादी चिन्तन सोच भएका ब्राह्मण सत्ताले जसरी एकल राज्य चलाएको छ त्यसको घोर निन्दा गर्न चाहन्छु, किनकि यो देश बहुल राष्ट्र राज्य भएको देश हो। त्यही भएको कारणले तपाईँहरूले यो आन्दोलन जुन क्रममा गएको छ, हाम्रा साथीहरू 12 जना पक्रिएको छ। जुन बहुल राष्ट्र कायम हुनुपर्छ, यो देश बचाउनुपर्छ भनेर आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो सभ्यताको लागि जुन आउनुभएको हो, उहाँहरूलाई अहिलेसम्म पनि रिहाई गरेको छैन। 6 जना रिहाई गरेर 6 जनालाई मुद्दा चलाइएको छ। त्यो मुद्दा चलाउनु सही थिएन। त्यही भएको कारणले हामीले यदि पर्सि बेलुकासम्म रिहाई गरेन भने हामी बाध्य हुन्छौँ कि अब देशभरि आन्दोलनको घोषणा गर्नुपर्ने बाध्य हुन्छौँ र प्रहरी चौकी नै घेराउ गर्नुपर्ने बाध्य हुन्छौँ। त्यसबाट यदि केही क्षति भयो भने राज्य स्वयं जिम्मेवार हुन्छ भन्न चाहन्छु। म चेतावनी दिन चाहन्छु म उहाँहरूलाई, यदि छोडिएन भने। र अरू जुन राज्यले हाम्रो संस्कृतिमाथि, हाम्रो सभ्यतामाथि जसरी खेलवाड गरिएको छ, अब यो जुन बागमती प्रदेश भनेर नामाकरण गरिएको छ, त्यो बागमती प्रदेश भन्ने एउटा नाममा केही छैन भनेर जसरी भ्रम फैलिरहेको छ, बागमती प्रदेशमा हाम्रो सम्पूर्ण पहिचानहरू नामेट गरेको छ, हाम्रो सभ्यताहरू नामेट गरेको छ। यो भूमि नेपाल मण्डल हो भनेर हामी कायम गर्नलाई हामी आन्दोलित भएर बसेका छौँ। यो नेपाल मण्डल हो, 250 वर्ष अगाडिदेखि नै नेपाल मण्डल हो, त्यही हजारौँ वर्षदेखि नेपाल मण्डलमा भनेर कायम भएको नाम हामी फेरि फर्काउँछौँ भन्न चाहन्छु र दाबी गर्छौँ हामी अब यो नेपाल मण्डल हो भनेर। धन्यवाद।